नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण ढकाल। उहाँ वामपन्थी बुद्धिजीवी हुनुहुन्छ, पूर्व सांसद, तत्कालीन नेकपा एमालेबाट उहाँ निर्वाचित सांसद पनि हो, एउटा लेखक, साहित्यिक व्यक्तित्व, मार्क्सवादका एक अध्येता, मार्क्सवादी अध्येता। उहाँका 19वटा पुस्तकहरू उहाँकै सिर्जना प्रकाशित छन् भने थप 2 सहित गर्दा 21वटा पुस्तक नारायण ढकालका प्रकाशित छन्। आज म उहाँसँग नेपालमा नेपाली जनले विश्वास गरेर मत जाहेर गरेका नेपालका वामपन्थी अर्थात् आफूलाई कम्युनिस्ट हौँ भन्नेहरू छिन्न भिन्नको अवस्था र क्रमशः क्रमशः ओह्रालो लागेको यात्रा, अर्थात् पछिल्लो पुस्ता र पुराना पुस्ता पनि विकर्षित हुँदै गएको यो दृश्यले नेपालमा कम्युनिस्ट राजनीतिमा विश्वास गर्नेहरूको आगामी राजनीतिक दिनचर्या के रहला, सम्भावना र तदर्थको नेपालको राजनीतिक अवस्था, यसले खोजिरहेको निकास विकल्प सहित कैयौँ यस्ता विषय छन्। समसामयिक विषय आज म उहाँ मार्फत उठान गर्ने र त्यसको सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, नमस्कार छ।
अब म तपाईँसँग बडा इन्ट्रेस्टिङ, तपाईँसँग कुरा गर्न यसकारण मलाई मजा लाग्छ। एउटा बुझकी मानिससँगको कुरा गर्दा अलि स्वतन्त्र ढङ्गले बोल्ने तपाईँ ल्याकत पनि राख्नुहुन्छ, त्यसकारण कुरा गर्नको मजा आनन्द अलग्गै। विषय कहाँबाट प्रवेश गरेँ मैले भने, तपाईँ अहिले पनि मार्क्सवादमा विश्वास गर्नुहुन्छ। यहाँ मार्क्सवादी, लेनिनवादी, माओवादी, स्टालिनवादी, गान्धीवादी, चे गोएभारावादी कैयौँ वादीहरू छन्। मानिस के भन्छन् भने यी वादी त छन्, नेपालवादी चाहिँ पाउन बडा कठिन भयो, त्यो चाहिँ छायामा पर्यो, त्यो बाहिर बाहिरका वाद अर्थात् अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई नायक मान्नेहरू चाहिँ धेरै देखिए। यो चाहिँ हाम्रो आफ्नोपन सिद्ध्याउने पहिचान, आफ्नोपन, परम्परा, मूल्य, मान्यता, पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ आदर्श पक्षहरू मटियामेट गर्ने, अझ छुचो भाषामा कत्ल्याम गर्ने सिलसिलेवार र योजनाबद्ध आक्रमण हो भन्छन्। तपाईँ एउटा मार्क्सवादमा विश्वास गर्ने व्यक्ति, नेपाली समाजमा नेपाली जनले हामी मार्क्सिस्ट हौँ, हामी अथवा फल्ना फल्ना इस्ट हौँ भन्नेहरूलाई मत त जाहेर गरेका छन्। नेपालीको कन्त बिजोग छ, नेपाल राष्ट्र बडा कठिन अवस्थाबाट गुज्रेको छ। यो के भएको सुनौ त।
यहाँलाई धेरै धन्यवाद छ। अत्यन्त जटिल र महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब जस्तो के छ भन्दाखेरि मार्क्स, मैले आफू तपाईँले जुन परिचय दिनुभएको थियो, म तपाईँ मार्क्सवादी हुनुहुन्छ भनेर, निश्चित रूपले म मार्क्सवादी हुँ र मार्क्ससित मेरो त्यो सम्मोहन, प्रेम र अनुराग किन भयो त? उहाँ त नेपाली होइन। तर यस्तो अब हामी चाहिँ के छ भन्दाखेरि यो मानव सभ्यताको इतिहासमा अथवा विश्व इतिहासमा हामी यो एउटा विराट मुक्तिको महाख्यान जुन हुन्छ नि, एउटा मुक्तिको जुन एउटा विषयवस्तु हुन्छ, हामी सबैसित राम्रा मानिसहरूसित हामी प्रभावित हुन स्वाभाविक पनि हो। मार्क्स मात्रै एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो र अहिले पनि उहाँको सान्दर्भिकता एकदमै धेरै छ।
छ
तथापि तपाईँले भनेको दोस्रो जुन एउटा पाटो छ नि, मार्क्सले आफैले आफ्नो जीवनकालमा चाहिँ के भन्नुभएको थियो भने म मार्क्सवादी होइन है भन्नुभएको थियो होइन। हामीले तथापि भन्यौँ, किन भन्यौँ भन्दाखेरि त्यो भन्नु होइन, किन भन्नु जरुरी थियो कि उहाँले जुन पद्धति, इतिहासलाई हेर्ने पद्धति, आफ्नो समयलाई उहाँले गर्नुभएको जुन धेरै कोणहरूबाट गर्नुभएको जुन एउटा चाहिँ विश्लेषण, चिन्तन र त्यो जुन एउटा चाहिँ दार्शनिक जो एउटा जुन धरातल थियो नि, त्यो धरातलको कारणले उहाँलाई त्यो भन्यो।
जबरजस्ती
तर उहाँले के भन्नुभएको थियो भन्दाखेरि यसलाई चाहिँ एउटा चाहिँ अगाडि बढ्ने बाटो चाहिँ बनाउनु होइन, तर यसलाई चाहिँ एकदम कठमुल्ला सूत्रको रूपमा, यसलाई चाहिँ डगमाको रूपमा चाहिँ नलिनु होइन, म मरेपछि पनि नलिनु भन्नुभएको थियो। अब हाम्रो समस्या के हो भने तपाईँले पछिल्लो जुन जोड्नुभयो नि नेपालीपन र हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास, अब तपाईँले 2006 देखि अहिलेसम्मको इतिहास हेर्नु हो भने हाम्रो मूल समस्या भनेको हामीले आफ्नो जमिनमा त्यो मार्क्सले भन्नुभएकै कठमुल्लावादबाट बच्नु भन्नुभएको थियो नि त, यसलाई गाइड टु एक्सन भन्छन् होइन। अब यसलाई चाहिँ वास्तवमा यो डगमा होइन, यो चाहिँ वास्तवमा बाटो देखाउने उज्यालो हो भनेको थियौँ नि। बाटो देखाउने उज्यालो त हामीले हाम्रै जमिनमा खोज्नु पर्थ्यो। हामीले हाम्रो जमिनमा चाहिँ वास्तवमा नखोजेको कुरा धेरै खोजेकै हो, नखोजेको होइन, तर त्यो धेरै अपर्याप्त छ। त्यो चाहिँ वास्तवमा खोजेनौँ, जसले गर्दाखेरि चाहिँ वास्तवमा अहिले पनि हामी अहिले जस्तो कि अब अहिले जुन समस्या देखिराखेका छ, तपाईँले ओह्रालो लागेको नेपाली वामपन्थ भन्नुभएको छ नि, एकदम सहमत छु। तपाईँ मार्क्सवादी होइन, तर पनि वास्तवमा तपाईँले जुन विश्लेषण एकदम स्वतन्त्र विश्लेषण गर्नुभएको छ, र मैले पनि आफ्नो जति पनि अब प्रयत्नहरूमा यो बिचमा म अब राजनीतिक रूपले त्यति धेरै सङ्गठनात्मक हिसाबले वा पदीय दायित्वका हिसाबले सक्रिय छैन र म त्यता
निष्क्रिय चाहिँ किन हुनुभयो?
होइन। मलाई के लाग्यो भन्दाखेरि मैले जुन बेला सबभन्दा मेरो पछिल्लो होइन घटना तपाईँसित मैले 8 महिना जस्तो अगाडि पनि कुरा गरेको थिएँ होला, यस सन्दर्भमा सानो कुराहरू मैले त्यस बेला पनि गरेको थिएँ। म चाहिँ नवौँ महाधिवेशन चाहिँ मेरो लगभग चाहिँ नेकपा एमालेसितको होइन यो हुन्छ नि सहयात्राको होइन, त्यो एउटा प्रवाहमा मेरो यात्राको चाहिँ त्यो अन्तिम वास्तवमा पडाव थियो। त्यो कसरी भयो भन्दाखेरि त्यो पनि अब एक प्रकारले अलिकति चाहिँ त्यो हेर्दाखेरि अहिले पनि मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो त्यस बेला नै हामीले जे जस्तो म जहाँ उभिएँ त्यो उभिएको कुरामा पनि त्यो विश्वसनीयता थिएन। जस्तो कि अब त्यहाँ चुनाव जुन विचारधाराको कुरा भएको थियो नि, अब माधव नेपाल विचार समूह भएको थियो होइन, अब केपी ओलीजीको अर्को विचार समूह थियो, त्यस बिचमा द्वन्द्व थियो। म चाहिँ वास्तव म त म त्यही त म चाहिँ होइन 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 त्यही त मेरो वास्तवमा के हो भने विषय होइन त्यही त
विचार थियो, विचार छ उहाँहरूको, अलग केही विचार छ र? केही विचार छ र ओलीजीको, माधवजीको अथवा यो प्रचण्डजीको वा अरूहरूको केही विचार छ?
हो होइन त्यही त म चाहिँ त्यही विचार समूह भनिएकोमा उभिएँ होइन। उभिएपछि म केन्द्रीय सदस्य पनि लडेँ। अब मैले भोट पहिलेको जुन छ नि पहिलो समयमा चाहिँ अब नाराबाजी गर्ने, त्यो गर्ने, पोस्टर टाँस्ने जस्तो हुन्छ नि, त्यो नगरिकन मैले चुनाव लडेको 19 भोटले म त्यस बेला पराजितमा। तर तैपनि म चाहिँ त्यो अभियानबाट म भनौँ फरक भएको थिइनँ। अनि माधव नेपाल विचार समूह, अनि मलाई पनि लागिरहेको थियो विचार समूह त म गइसकेँ, तर उहाँलाई सोध्नु पर्यो भनेर एउटा बेलामा मैले तपाईँले आफूलाई विचार समूह भन्नुहुन्छ, के हो तपाईँको विचार? त्यो विचार चाहिँ दुई थरीले थाहा पाउनुपर्छ भने मैले।
के जवाब?
एउटा चाहिँ पार्टीका सदस्यहरू म जस्ताले, अर्को चाहिँ वास्तवमा जनताले पनि थाहा पाउनु पर्यो। हामी संविधान बनाउँदैछौँ, संविधानमा चाहिँ हामी अग्रगामी छलाङ गर्ने होइन, एकदम प्रगतिशील व्यवस्थातिर जाने, समाजवादतिर जाने होइन हामी भन्दैछौँ। के के कुराहरूले गयो भने समाजवादतिर हामी जाउँला भनेर मैले त्यहाँ केही प्रश्नहरू गरेको थिएँ। उहाँले त्यो प्रश्नमा मलाई राजनीतिक जवाब दिनु भएन। त्यसपछि मैले तपाईँ कहाँ म आउन्न भनेर, तपाईँसँग आउनु तपाईँ कहाँ म आउनु औचित्य छैन भने घर बसेँ।
औचित्य छैन भन्ने तपाईँलाई लाग्यो। अब
अब त्यसपछि त हेर्नुहोस् न, त्यसपछि त त्यो नवौँ महाधिवेशनको त्यो घटनापछि त धेरै होइन परिवर्तनहरू भए नि त। उहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँबाट फेरि छुट्टिएर फेरि विद्रोह गरेको भन्नुभयो होइन। अनि विद्रोह गरेको हो कि हो कि जस्तो पनि लागेको थियो सुरु सुरुमा होइन। तर पछि यसो हेर्दाखेरि त्यो बेला हामीले यस विषयमा अघिल्लोचोटि कुरा गरिसकेका छौँ होइन, धेरै कुरा गरेका छौँ। तर विद्रोह त वास्तवमा उहाँले त अब एमाले जति एमालेबाट जुन विकृति र विसङ्गतिको विरुद्धमा विद्रोह गर्छु भन्नुभएको थियो नि, त्यो एमाले जतिको पनि वास्तवमा क्वालिटीको चाहिँ बनाउनु भएन होइन। अब त्यसैले त्योभन्दा पछि चाहिँ अब तपाईँलाई भन्छु, मलाई कसैले आएर जस्तो कि तेरो पार्टी सदस्यता रिन्यू गरौँ भनेर पनि आएनन् होइन। नआएपछि
तपाईँलाई तृष्णा चाहिँ थियो कि थिएन?
मलाई एकदमै वास्तवमा थिएन।
थिएन।
आए भने चाहिँ एउटा घटना चाहिँ हुन्थ्यो, मैले के जवाब दिन्थेँ होला नि होइन।
तर आएनन्, नआए पनि ठिकै छ, उनीहरूलाई चाहिँ आफूलाई पर्याप्त पुगिसकेको छ भन्ने लाग्यो। त्यसपछि मैले मेरो त आफ्नो राजनीति गर्नुभन्दा अगाडिदेखिको विषय छ नि त, म साहित्यमा छु, साहित्य मार्फत चिन्तनमा पनि छु,
अरू फाँटबाट समाजलाई योगदान गर्न सकिन्छ, राजनीति बाहेक अरू फाँटबाट पनि।
एकदमै सकिन्छ। पनि अब विरोध छ,
क्षेत्र बृहत छ, बृहत छ, राष्ट्रलाई र जनतालाई सेवा गर्ने क्षेत्र।
त्यसैले राजनीतिबाट निराश चाहिँ हुन्न। तर यो
निराश हुने विषय नै होइन, राजनीति त अहम हो, मूल विषय।
पदको राजनीति, सङ्गठनको राजनीति गर्दिनँ। अब पदमा मलाई कहीँ जानु पनि छैन, जान्न पनि
यो निरन्तर हो, यो स्थायी ढङ्गको तपाईँको निष्कर्ष
एकदम होइन। अहिले त म त्यही छु, किनभने अहिले त म यस्तो अवस्थामा पुगिसकेको छु कि अब त मैले कुनै पदमा जानु होइन, जस्तो कि अब भनौँ न एमाले बा म त किनभने एमालेबाट विद्रोह गरेको वक्तव्य त दिएको छैन नि मैले, विद्रोह पनि गर्दिनँ म, फेरि धेरै सम्झौतावादी पनि हो हेर्नुहोस्। तर सम्झौतावादी हुँदा हुँदै पनि म एउटा के कुरा सम्झौता गर्दिनँ भने उहाँहरूले मलाई पदमा डाक्नुभयो अरे, जस्तो कि मेरा योग्यताहरूमा राष्ट्रिय सभा सदस्य हुने योग्यताहरू छन् बा एकाडेमीको कुलपति हुने योग्यताहरू पनि होलान् नि होइन। अब मैले आफैले भन्नु पर्दैन, भन्दा पनि बढ्दा बढ्दा बोले जस्तो पनि लाग्छ।
एक होइन, यथार्थ हो, यथार्थ हो।
तर कुरा के हो भन्दाखेरि म चाहिँ जाँदिनँ, मैले त्यो लेखा पनि छु, किनभने विश्वसनीयता र नैतिक विश्वसनीयता हराइसकेको ठाउँमा हामीले जानु भनेको चाहिँ त्यो धेरै ठुलो अपराधै हो जस्तो लाग्छ मलाई,
तपाईँको त्यो ल्याकत छ नै। बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। हेर्नुहोस्, तपाईँ यो ठाउँमा उभिनु भएको छ र हामी जस्ता मान्छे बारम्बार तपाईँलाई सम्झाउँछौँ।
होइन? हो,
बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले।
त्यसैले म जान्न पनि भनेको छु होइन। बिचबिचमा कुराहरू आउँदाखेरि पनि होइन मैले चाहिँ त्यतातिर ध्यान पनि दिएको छैन। मलाई अहिले चाहिँ मलाई आनन्द केमा छ भन्दाखेरि लेखिरहेको छु। त मैले सबभन्दा पछिल्लो किताब अन्तिम पात होइन, अन्तिम पात मैले चाहिँ अब भर्खरै प्रकाशित भएको छ 2 हप्ता अगाडि।
अन्तिम पात,
अब मलाई लाग्छ त्यसको माथि बहस होस् भन्ने चाहन्छु व्यापक, होइन?
म तपाईँसँग त्यो विषयमा पनि म कुरा गरौँला कुनै समय, तर आज के छ भने तपाईँसँग म अलिकति एउटा तपाईँ बुझकी मानिस भएको नाताले मार्क्सवादको कुरा गर्दा मार्क्सवादको प्रयोग विभिन्न देशहरूमा विभिन्न नेताहरूले फरक फरक ढङ्गले प्रयोग गरे।
हजुर हजुर, हो हो
जस्तै मार्क्सले जुन सिद्धान्त प्रतिपादन गरे भनियो, लेनिन, स्टालिन, किम इल सुङ, त्यसै गरी Fidel Castro, Mao, Pol Pot, यी विभिन्न देशहरूका यो प्रयोगले त्यहाँको अहिले यसो हेर्दा, दृश्य हेर्दा यो सदीमा मार्क्सवादको प्रयोग सान्दर्भिक अथवा मार्क्सको औचित्य सान्दर्भिकता केही छ?
होइन, तपाईँको कहाँनिर चाहिँ बाट गल्ती सुरु भयो इतिहासमा भन्ने कुरा चाहिँ तपाईँले सोध्नुभएको प्रश्नसित हामी जानुपर्छ जस्तो लाग्छ। जस्तो तपाईँले 1871मा पेरिस कम्युन भयो, पेरिस कम्युन विशुद्ध होइन, त्यो नियतको हिसाब किताबले साफ नियत राखिएर गरिएको एउटा मुक्तिको महाआख्यान थियो। त्यो अब जस्तो कि त्यसले चाहिँ केही घन्टा, केही समय, केही दिन राज्य पनि चलायो र श्रम काम गर्नेहरू, श्रमजीवी जसले चाहिँ सभ्यता र सौन्दर्यको निर्माण गर्छन्, किनभने श्रमजीवीहरू नै सभ्यता र सौन्दर्यको निर्माता हुन्, तिनीहरूको राज्य स्थापना भयो। त्यसले केही नीतिगत परिवर्तनहरू पनि गरेको थियो, जस्तो कि ऋणमुक्त गरिदिने, अनि त्यसपछि मजदुरहरूलाई चाहिँ अब सम्मान दिने, धेरै त्यसको तपाईँ हामी त्यो इतिहासका ती कुराहरूमा हामी जान्छौँ। तर त्यो असफल भयो। त्यो असफल भइसकेपछि लेनिनले नेतृत्व गरेको होइन, बोल्सेविक मेन्सेविक पनि क्रान्तिमै थिए। रुसमा फेरि अर्को एउटा त्यो चाहिँ पेरिस कम्युनका कमजोरीहरूबाट पाठ सिकेर चाहिँ अगाडि बढौँ भनेर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो।
पाठ सिक्दै
तर कस्तो भयो भन्दाखेरि पेरिस कम्युनका कमजोरीहरूबाट पाठ सिकिएन। म चाहिँ अब धेरै अरू विद्वानहरूले पनि भन्नुभएको छ, मलाई पनि के लाग्छ भने इतिहासका ती क्षणहरूको अवलोकनहरू गर्दा होइन, अब तपाईँ चाहिँ अध्ययन गर्दा चाहिँ ठिक पेरिस कम्युनको ढाडमा टेकेर फेरि अक्टोबर रेभोल्युसन भयो। अक्टोबर रेभोल्युसन पछिको यो अब लेनिनको पनि बाध्यता, अब किनभने मान्छेलाई इतिहासमा कहिलेकाहीँ कस्तो बाध्यता हुन्छ भने मान्छे एउटा धरापमा हुन्छ नि, आफैले बनाएको धरापमा अथवा समाजले बनाएको धरापमा त्यो मान्छे जान्छ नि। लेनिनको मनसाय म खराब देख्दिनँ, तर पनि वास्तवमा उहाँले होइन, उहाँले होइन होइन होइन, म भन्छु त्यसमा जब उहाँको नियत त म खराब देख्दिनँ, किन के खराब त उहाँको नियत षड्यन्त्रकारी पनि होइन, त्यो पनि होइन।
तर मानिस धेरै मारिए,
तर उहाँले चाहिँ अब त्यो बिचमा जस्तो कि अब राज्य सम्बन्धी अवधारणामै पनि अब वास्तवमा उहाँका दृष्टिकोणहरू अब अहिले हामीले समालोचना गर्नुपर्ने स्थिति छ। उहाँले राज्य जुन किसिमको राज्यको कुरा गर्नुभयो नि, बुर्जुवा राज्यको, बुर्जुवा राज्य चाहिँ वास्तवमा टोटल पूर्णतया फ्याँकिदिनुपर्छ होइन, जबरजस्ती बल प्रयोग गरेर फ्याँक्नुपर्छ र त्यसको ठाउँमा चाहिँ अर्को होइन न्यायपूर्ण राज्य स्थापना गर्नुपर्छ भनेर भन्नुभयो नि। अब त्यो धारणामा अब जस्तो कि मार्क्सले ऐतिहासिक भौतिकवाद सम्बन्धमा व्याख्या गरेका कुराहरूको जगमा भनेको र मार्क्सले नै आफैले राज्य सम्बन्धी अवधारणामा गरेका कुराहरूको निरन्तरता त त्यो थियो। तर जे ढङ्गले त्यो जस्तो कि बोल्सेविकको सङ्गठन अनि राज्य सत्तामा तिनीहरूको उपस्थिति र त्यसपछि गरिएका होइन विपक्षीमाथि गरिएका व्यवहारहरू, लेनिनले त त्यस्तो गरेको थोरै मात्रै, त्यो जे गर्नुभयो उहाँले सिद्धान्तको आधारमा सिद्धान्तको एउटा फ्रेमभित्र रहेरको व्यवस्था बस गरिएका कुरा बाहेक चाहिँ बढ्ता चाहिँ स्टालिनले बढ्ता गर्नुभयो।
बढी सब थप नरसंहार भयो।
अब स्टालिनको कुरा चाहिँ अब स्टालिनको बारेमा मैले भर्खरै एउटा चाहिँ उहाँको जीवनी रबर्ट सर्भिस भन्ने एउटा ब्रिटिस विद्वानले लेखेको जीवनी पढेँ। त्यो जीवनी पढिसकेपछि त्यहाँ चाहिँ त्यो जीवनी धेरै अथेन्टिक र सन्तुलित जीवनी जस्तो पनि मलाई लाग्यो। लेनिनले नै वास्तवमा त्यो अब लेनिनको अब पछि त्यो चाहिँ बोल्सेविक कम्युनिस्ट पार्टीमा चाहिँ को उत्तराधिकारी हुने भन्ने सन्दर्भमा चिन्ता गर्दा लेनिन चाहिँ एकदमै षड्यन्त्रकारी पनि हो र एकदमै धेरै त्यो असांस्कृतिक पनि हो होइन, र त्यो मान्छे चाहिँ एकदमै खतरनाक छ भनेर उहाँले आफैले भनेका कुराहरू पनि त्यहाँ देखिएको छ। र हेर्दाखेरि चाहिँ लेनिनको त्यो स्टालिनको समयमा स्टालिनले चाहिँ जति नरसंहार गर्नुभयो, नरसंहार मात्र होइन आफ्नो विपक्षीहरूलाई त खोजी खोजी मारिने हो होइन। पछिल्लो समय उहाँको चाहिँ त्यो 1940सम्म अब स्टालिन हिरो भएको त दोस्रो विश्वयुद्धमा हिटलरको पराजयको कारणले हो होइन। अब त्यो पनि एक प्रकारले भन्यो भने उहाँको शक्ति कति हो, शक्ति पनि होला, तर त्यो शक्तिभन्दा पनि वास्तवमा सोभियत सङ्घमा, त्यो तत्कालीन सोभियत सङ्घमा जस्तो हिटलरले जुन गल्ती गर्यो, त्यो नेपोलियनले गरेको गल्ती 1812मा गरेको जुन गल्ती छ नि, नेपोलियन सबैतिर जित्दै गएको थियो नि होइन। 1812मा कति 60 लाख कति फौज लिएर गएको, कति चाहिँ भनौँ हजारमा मात्रै फर्क्यो नि त होइन। त्यो गल्तीको कारणले नै अब त्यो उसको हिटलरको पतन भएको थियो। तर त्यो श्रेय चाहिँ बढ्ता उनले बजाउन सके। तर अगाडिको जुन उनको जुन व्यवहार छ र उनले चाहिँ आफ्ना विपक्षीहरूलाई चाहिँ जुन किसिमले म्यासेकर गरे, त्यो त मार्क्सवादको नाउँमा त त्यो त एउटा ठुलो अपराध थियो होइन। त्यसैले हामी त्यो कुराहरूबाट जबसम्म समीक्षा गर्दैनौँ, जस्तो तपाईँ अहिले भन्नुहुन्छ नि नेपालवाद, नेपालीपनको चाहिँ मार्क्सवाद ल्याउने भन्दाखेरि चाहिँ इतिहासका ती किसिमका कुराहरूको समीक्षा त हुनै पर्यो होइन। र हामी स्टालिनको बाटोमा जाने होइन, तर कुरा के छ भन्दाखेरि अहिलेसम्म पनि त्यो स्टालिनले स्थापना गरेको त्यसको फिलोसफी चाहिँ डेमोक्रेटिक सेन्ट्रलिजम भनेर लेनिनले नै भन्नुभयो होइन। क्रान्तिको चाहिँ एउटा चाहिँ एपरेटस भने चाहिँ पार्टी हो, त्यो पार्टीमा चाहिँ भ्याङ्गार्डहरू हुन्छन्, त्यसमा चाहिँ केन्द्रीयता भन्ने एकदम सुप्रिम हुन्छ भन्न त जनवाद पनि भनिएको छ होइन। तर चाहिँ अब जनवादको निषेध गर्ने, जनवादको निषेध मात्र होइन, जनवाद भने फरक मत राख्नेहरूलाई मारिदिने नै होइन। अब ट्रट्स्कीको हेर्नुहोस् मृत्यु त्यो स्टालिनको कारणले भएको छ, अरू अरूले पनि मारिएका छन् सुरु होइन। जुन बेला चाहिँ ट्रट्स्कीसितको लडाइँमा चाहिँ स्टालिनसित नजिक भएकाहरू पनि मारिएका छन् हेर्नुहोस्
त्यो एउटा बताइदिनुहोस् त, यो चाहिँ यो आम जनखपतका लागि जो मार्क्सवादमा विश्वास गर्छ, जो लेनिनवादमा विश्वास गर्छ, जो माओवादी हौँ भन्छ, जो स्टालिन पथको कुरा गर्छ, जो चे गोइभाराको म खास अनुयायी हुँ भन्छ नि, त त्यो जो विश्वास राख्ने व्यक्ति फरक विचार राख्ने राजनीतिक पक्षसँग प्रतिस्पर्धामा विश्वास गर्छ अर्थात् त्यसलाई निषेधको भावनाबाट ऊ गाइडेड होइन भने।
हो। हो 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 हो।
हो, त्यही त तपाईँले त्यो। अनि रबर्ट सर्भिसले त्यो किताब को जुन मैले पढिसकेपछि चाहिँ मलाई अब अलिअलि मलाई स्टालिनले गरेका अपराधहरूको बारेमा त्यो चाहिँ जस्तो कि मैले सोल्जेनित्सिन भन्ने एकजना अलेक्जेन्डर सोल्जेनित्सिन पढ्थेँ होइन। उनको चाहिँ गुलाग द्वीप समूह भन्ने त्यो लेबर क्याम्पको बारेमा लेखिएको किताब पनि छ। अरू किताबहरू पनि छन् जस्तो क्यान्सर वार्ड छ होइन, One Day in the Life of Ivan Denisovich भन्ने पनि छ। ती किताबहरूमा चाहिँ सोभियत सङ्घमा जुन किसिमको ज्यादती हुँदैछ नि समाजवादको नाउँमा, ती कुराहरूको दस्तावेज थियो। अब उनलाई जुन बेला देश निकाला गरियो, त्यो देश निकाला गर्दाखेरि चाहिँ म वामपन्थी भए पनि असहमति राख्ने र यहाँ धेरै हाम्रो चाहिँ प्रजातान्त्रिक वृत्तका लेखकहरूले त्यसको विरोध गरेका थिए र पुछारमा चाहिँ वक्तव्यमा सही गर्नेमा म पनि हुँ, मैले म पनि हुँ।
तपाईँ पनि हुनुहुन्थ्यो।
मैले चाहिँ अहिले तपाईँलाई त्यही भन्छु क्या, मार्क्सवादमा चाहिँ त्यस्तो किसिमको नि षड्यन्त्रको, त्यस्तो किसिमको चाहिँ विपक्षीहरूलाई मास्ने त्यो छ नि, त्यो छैन क्या। बहसको छ, सभ्यताको कुरा छ त्यहाँ हेर्नुहोस् होइन, अनि संस्कारको एकदमै उच्चस्तम राजनीतिक संस्कारको कुरा छ त्यहाँ। विपक्षीहरूलाई त अब रोजा लक्जेमबर्गले त के भन्नुहुन्छ भन्दाखेरि कुनै समाजमा एउटा मात्रै पनि विपक्ष छ अथवा राज्यमा एउटा मात्रै एकजना मात्रै विपक्षी छ भने त्यसलाई जोगाउनुपर्छ भनेको छिन् होइन। त्यस कारण चाहिँ मार्क्सवादी साहित्यभित्र यो प्रजातन्त्रलाई निषेध गर्ने होइन, किनभने मार्क्सवाद होइन प्रजातन्त्रलाई निषेध गर्ने त्यो त वास्तवमा प्रस्थान बिन्दु नै छैन होइन सुरुमा होइन, तर पछि त्यो विकृत रूपमा त्यो आयो।
यथार्थमा त्यो होइन, प्रजातन्त्रलाई निषेध गर्ने होइन।
अनि सर्वहारा वर्गको अधिनायक होइन, त्यो त तपाईँ हेर्नुहोस् न स्पष्ट छ नि, सर्वहारा वर्गको अधिनायकत्वको नाउँमा होइन पार्टीको सुप्रिम नेताले त्यो अधिनायकत्व अभ्यास गर्छ होइन।
त मार्क्सवादको प्रयोग गलत ढङ्गले भयो, त्यो बुझाइमै गलत रह्यो।
तपाईँ हेर्नुहोस् न, भन्न चाहिँ भनिन्छ वास्तवमा के हुन्छ, के भनिन्छ भने सबै चाहिँ पार्टी सदस्यहरू महाधिवेशन त्यो किनभने मा चाहिँ सार्वभौम सत्ता हुन्छन्, महाधिवेशनको मातहतमा केन्द्रीय समिति हुन्छ, केन्द्रीय समितिले चाहिँ वास्तवमा महासचिव चुन्छ भनिन्थ्यो नि होइन पहिले।
यथार्थ
तर वास्तवमा त्यो जम्मै कुराहरू प्रक्रिया हुँदा हुँदै पनि के देखिन्छ भन्दाखेरि एउटा मान्छे तानाशाह हुन्छ क्या त्यहाँ। तपाईँले चाउचेस्कुको कुरा गर्नुभयो होइन, अब त्यो वास्तवमा त्यही हो, एउटा मान्छे तानाशाह हुन्छ। सोभियत सङ्घको होइन पतन र बर्लिनको पर्खालको चाहिँ वास्तवमा त्यो जुन भत्काउने जुन काम भयो नि, त्यो त इतिहासको चाहिँ वास्तवमा ठुलो सङ्केत होइन। हामीलाई चाहिँ अब शिक्षा लिएर हामी त्यो बाटो सुध्रिनुपर्छ भन्ने शिक्षा होइन, तर हामीले चाहिँ वास्तवमा शिक्षा त लियो तर आंशिक शिक्षा लियो।
सुध्रिनुपर्छ, बाटो करेक्सन गर्नुपर्छ।
जस्तो कि अब यहाँ हेर्नुहोस्, हामी कहाँ चाहिँ जुन बेला सोभियत सङ्घ सिद्धिसकेको थियो होइन, अनि हाम्रो यहाँ बहुदलीय जनवाद भनेर होइन, हामी होइन है हामी प्रजातन्त्रवादी भनेर आयौँ होइन, तर हामीले चाहिँ प्रजातन्त्र बहुदलीय जनवाद भन्दाखेरि के कुरा गऱ्यौँ भने त्यसको चाहिँ व्यापक परिष्कार र त्यो साँच्चै बहुदलीय जनवाद चाहिँ यो वेस्टमिनिस्टर मोडलभन्दा के फरक छ भनेर चाहिँ गर्दै गरिएन। सुरुको दस्तावेज हामीले बहुदलीय जनवादको हेऱ्यौँ भने वेस्टमिनिस्टर मोडलभन्दा पनि त्यहाँ अझ कमजोर दस्तावेजको रूपमा त्यो आएको छ। त्यस कारण चाहिँ हामीले इतिहासबाट शिक्षा लिएनौँ। हेर्नुहोस्, इतिहासका ठुल्ठुला सङ्केतहरूबाट हामीले शिक्षा लिएनौँ। बर्लिनको पर्खाल ढलिसकेपछि हामीले शिक्षा लिनु पर्थ्यो। यो समस्या कहाँबाट सुरु भयो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन
यसको चाहिँ अलि स्पष्ट गरिदिनु त।
होइन, म के भन्छु भने नेपालको कम्युनिस्ट आन्दोलन कहिले भारतको प्रभावबाट होइन, जस्तो भारतको कम्युनिस्ट आन्दोलन कहाँको प्रभावबाट, कोमिन्टर्नको प्रभावबाट, स्टालिनको प्रभावबाट होइन हो नि, त्यसपछि अनि अथवा कहिले चिनको प्रभावबाट जहिले पनि निर्देशित भइरहे। हामीसित वास्तवमा हाम्रै इतिहासमा हाम्रो अनुसन्धान छैन, हाम्रै आफ्नो विशेषतामा हाम्रो अनुसन्धान छैन। हेर्नुहोस् त, हामी त हेर्नुहोस् न, हामी कहाँ त एक प्रकारले भने युरोपमा नभएको वर्ण व्यवस्था छ यहाँ। अहिले पनि वास्तवमा मानव सभ्यतामा भनिएको भयानक ठुलो कलङ्क होइन जात व्यवस्था छ यहाँ। हेर्नुहोस्, धेरै ठुलो कलङ्क हो त्यो। हेर्नुहोस् जात व्यवस्था, त्यो जात व्यवस्थालाई चाहिँ होइन तपाईँ आइडियोलोजिकली सपोर्ट गर्ने, वैचारिक रूपले चाहिँ भर्ते गर्ने तपाईँसित चाहिँ मनुस्मृति छ, तपाईँसित गीता छ होइन। अनि नेपाली कम्युनिस्टहरूले त वास्तवमा त्यो विचार गर्नु पर्दैन। गोल्छे सार्की 2043 साल 42-43तिर होला, त्यो चाहिँ चेर्नोबिल दुर्घटनामा उहाँ एउटा एक्टिभिजममा हुनुहुन्थ्यो, म पनि थिएँ। पर्चा लिएर मेरो घरमा आउनुभएको थियो, मैले घरमा उहाँलाई बोलाउँदा उहाँ मेरो घरमा ठ्याक्क भित्र पस्नुभयो गोल्छे सार्की होइन। तर फेरि म 53 सालमा चुनाव लड्दाखेरि गोल्छे सार्की फेरि आउनुभयो, आँगनबाट मलाई चाहिँ नारायण कमरेड भनेर बोलाउनु भयो। मैले माथि आउनुहोस् भने मैले त्यो एउटा विशेष धेरै अलि ठुलै खालको कोठा थियो, त्यो पुरानो घरको चाहिँ माटोको घरको भए पनि त्यहाँ चाहिँ अब अरू अरू पनि बसिरहेका थियौँ। उहाँ आउनु भएन, आउनु न आउनुहोस् भने आउनु भएन।
डर
अनि मैले भने किन आउनु भएन भनेर मैले पछि सोधेँ उहाँलाई, किनभने तपाईँ कहाँ म पस्यो भने मलाई गोल्छे सार्की भनेर चिन्छन्, अब 43मा मलाई चिन्दैन थिए, त्यस कारण मैले न आउँदा पनि केही फरक परेन। 53मा त मलाई गोल्छे सार्की भनेर चिन्छन्, अनि तपाईँले है सार्कीलाई पसायो भनेर बाहुनहरूले भोट दिँदैन भन्नु। हामी त्यसरी सामाजिक परिवर्तनका मुद्दाहरूमा भोटको दास भएनौँ हामी, हाम्रो सत्ता केन्द्रित मात्रै कुरा भयो। हेर्नुहोस् है, हामी सामाजिक उथलपुथलहरूमा गएनौँ नि। त्यस कारण चाहिँ त्यहाँ रहेका चतुर्वर्ण मया सृष्टम भन्ने कुरा गलत हो। गीतालाई हामी त्यहाँका राम्रा कवितालाई होइन आत्मसात गरौँ, तर त्यसभित्र रहेका महिला विरोधी कुरा, दलित विरोधी कुरा होइन, भनौँ न शूद्रहरू चाहिँ अघिल्लो जन्मको पापले चाहिँ वास्तवमा शूद्र भएका हुन्, मगा आऊ मुक्त हुन्छ भन्ने यस्ता अत्यन्तै मानव विरोधी कुराहरूसित हामी सतर्क हुनु पर्दैन थियो। खोइ कम्युनिस्ट आन्दोलनले त्यो कुराहरूमा लगेको, अनि भैँसी पूजनतिर गएको छौँ हामी। हेर्नुहोस् होइन, म फेरि सांस्कृतिक क्रान्तिको
मतलब यसरी मार्क्सवादीहरू यसरी चुके नेपालको सन्दर्भमा
होइन, म चिनिया सांस्कृतिक क्रान्तिको पक्षधर होइन। हेर्नुहोस्, त्यो त एक प्रकारको फेरि कम्युनिस्ट पार्टीको नाममा अर्को स्टालिनवादी वितण्डा थियो त्यो चिनिया सांस्कृतिक क्रान्ति, जुन माओ त्सेतुङले नै नेतृत्व गर्नुभएको थियो।
जुन माओले प्रयोग गरे।
अब बुढेसकालमा पुगिसक्नु भएको थियो। त्यहाँ त सेक्सपियरका नाटकहरू प्रतिबन्धित भए, अरू त अरू चिनिया सांस्कृतिक क्रान्तिको कमान्डर भनेर माओ त्सेतुङले भनेका लुसुनको न्यू इयर सेक्रिफाइस, नववर्षको बलिदान भन्ने कथामा बनेको सिनेमा प्रतिबन्धित भएको छ। यसले निराशा फैलाउँछ। बुढापाकाहरू कुटिएका छन्, झ्यालबाट खसालिएका छन्, त्यो त हुलदङ्गा भएको छ। हामी पहिले चाहिँ पञ्चायतकालमा मण्डले हुलदङ्गा भन्थ्यौँ नि, हो मण्डले खालको लाल मण्डले हुलदङ्गा भएको छ। म सांस्कृतिक क्रान्तिको त्यस्तो सांस्कृतिक क्रान्तिको पक्षमा होइन, तर हाम्रो सभ्यताका राम्रा कुराहरूलाई, किनभने तपाईँको पूर्वीय सभ्यतामा राम्रा कुरा नि छन् नि, पछि पो निरन्तरता भएन, पछि चाहिँ अनि हामी अन्धभक्त भइयो। चारबाग छैनन् त्यहाँ, चारबागले पुनर्जन्म न विद्यते, पुनर्जन्म न विद्यते भनेर चारबागले उहिले भनेको छ नि। मुक्ति भने त मान्छे मरेपछि मुक्ति हुन्छ, त्यसपछि मुक्तिको कुरै हुँदैन, त्यो कहीँ जाने कुरै हुँदैन भनेर भन्नेहरू पनि त्यो त हाम्रै हो नि, त्यो पनि संस्कृतमै भनेको छ नि। संस्कृतमा भनेका चाहिँ चतुर्वर्णमय सिस्टमलाई चाहिँ ओहो भगवान्ले नै भन्नुभयो भन्ने यो किसिमको कुराहरूमा खास गरी हाम्रै आफ्ना, जस्तो कि अब मैले तपाईँलाई भन्छु, अब यो जात व्यवस्थाको कुरा अनि महिलाहरूमाथि भएका उत्पीडनका कुराहरूमा पश्चिमा कुरातिर जाँदै नजाउँ हेर्नुहोस्, फेमिनिस्टहरूको कुरालाई नजाउँ क्या। हाम्रै कुराहरूमा आउँदाखेरि पनि हामीले यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता कहाँ गरेका छौँ? मेरो घरमा अहिले म आउँदाखेरि त्यो सामाजिक व्यवस्था त्यस्तो बनाएको छु। मेरो घरमा अहिले आउँदाखेरि मेरी बुहारी अहिले भान्सामा छिन्, म त खुरुक्क तपाईँसित यहाँ कुरा गर्न आउनु पाएँ नि। त्यसैले हामीले हाम्रो सामाजिक व्यवस्था बदल्न कति प्रयत्न गऱ्यौँ त? गरेका छैनौँ नि। केही समय अगाडि म एउटा चाहिँ श्रीमद् भागवत महायज्ञको चाहिँ झन्डै झन्डै वास्तवमा सबभन्दा श्रोताको सबभन्दा माथिल्लो आसनमा छेउमा बसेको थिएँ।
लामो समय सुन्नुभयो
होइन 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 मैले लामो समय होइन, मैले त पुरा नियमित सुनेँ, होइन नियमित सुने। उहाँले चाहिँ पाठ गर्दाखेरि मैले त्यो नेपालीमा पण्डित वासुदेव भट्टराईले अनुवाद गरेको पनि हेरेँ। त्यो किन बस्नु परेको थियो भन्दाखेरि मेरो चाहिँ ठुलबाका छोरीहरू उहाँहरूका दाजुभाइहरू छैनन्, मै हो उहाँहरूको दाजुभाइ। अनि त्यसपछि हामीहरू आफ्ना पितृको मुक्तिको लागि हामी चाहिँ यस्तो गर्दैछौँ, दाइले बसिदिनु पऱ्यो भनेपछि मैले ठिक छ त किन नबस्ने भने। तर त्यहाँ हेर्नुहोस् है, मेरो टोलमा सार्कीहरूको बहुमत छ, एकजना सार्की कहिले वास्तवमा त्यहाँ श्रोता भएर बस्न आएन। अनि हामी चाहिँ श्रीमद् भागवतमा धाक लगाइराख्ने मुक्ति हुन्छ भनेर हामी त्यस कारण एकदमै मानवद्वेषी समाजमा छौँ। त्यो मानवद्वेषी समाजमाथि हस्तक्षेप गर्ने काम चाहिँ कम्युनिस्ट पार्टीले गरेनन्। सामाजिक न्यायका कुराहरू गर्दाखेरि तपाईँ हेर्नुहोस् है, अलिकति सङ्केतहरू मनमोहन अधिकारीजीले आफ्नो नेतृत्व समयमा दिनुभएको थियो होइन।
जस्तै
जस्तै कि वृद्ध भत्ताको कुरा गर्नुभयो, अनि त्यसपछि गाउँ विकास समिति त्यस बेला होइन त, गाउँ विकास समितिलाई बलियो पार्ने भनेर विकेन्द्रीकरणको कुरा त इतिहासमा त्योभन्दा अगाडि पनि भए, पञ्चायतका पनि भएको थियो नि त।
प्रयोग भइसक्यो, प्रयोग भयो।
विकेन्द्रीकरण कहाँ भएको थियो र? विकेन्द्रीकरणको वास्तविक वास्तवमा ढोका खोल्ने काम त उहाँले गर्नुभएको थियो नि, तर त्यसमा खोइ निरन्तरता दिएको, त्यो त एउटा सामान्य सङ्केत थियो नि होइन, एउटा सानो एउटा झलक मात्रै थियो नि, त्यो झलकमा हामी जान सक्थ्यौँ नि। भएकै त्यस बेलाकै संविधानभित्र रहेर पनि धेरै काम गर्न सक्थ्यौँ, हो, भित्र पनि धेरै काम गर्न सक्थ्यौँ।
47को संविधानबाट
त्यो संविधानलाई अब किनभने नेपाली जनताले होइन त्यतिमा बस्न मिल्दैन, हामी चाहिँ अब गणतन्त्रमै जानुपर्छ, किनभने हाम्रो देश अलि अर्कै ढाँचाले बनेको छ, हिन्दू राष्ट्र मात्र पनि होइन यो, यहाँ बुद्धमारीहरू पनि छन्, अरू धर्मावलम्बीहरू छन्, प्राकृतिक धर्म मान्नेहरू पनि छन्। अब जेसुकै भए पनि इतिहासको कुरालाई बिर्स्यौँ, अहिले क्रिस्चियनहरू पनि छन्, ती नेपाली नै हुन्, मुसलमानहरू छन्, ती नेपाली नै हुन् होइन। अब हेर्नुहोस् न, त्यहाँ हाम्रो चाहिँ इन्द्रचोकमा चाहिँ पोते बेच्ने नेपाली मुसलमान आफ्नै हाम्रा दाजुभाइ होइनन् र, तिनीहरू छन्। यी सबैलाई मिल्ने, सबैलाई चाहिँ वास्तवमा सम्मान हुने हिसाब किताबको व्यवस्थातिर जाउँ भनेर यो पछिल्लो व्यवस्था आयो होइन। त्यो व्यवस्थालाई म सकारात्मक रूपले नै हेर्छु, तर हामीले संविधानमा समाजवाद लेख्यौँ होइन, तर समाजवाद बनाउनुको निम्ति गर्नुपर्ने केही कामहरू पनि गरेनौँ नि त। अहिले मैले अस्ति अघिल्लोचोटि पनि तपाईँसँग भनेको थिएँ नि, अहिले कम्युनिस्ट पार्टीको कार्यकर्ता र काङ्ग्रेसको कार्यकर्ता वा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्तामा कुनै भिन्नता छैन। त्यति मात्र होइन, अहिले त कम्युनिस्ट पार्टीको, हाम्रो कम्युनिस्ट पार्टीको कार्यकर्ता र पहिलेको खुङ्खार मण्डले थियो नि बदनाम मण्डलीको कार्यकर्तामा केही फरक देख्दिनँ,
एकै देखिन्छ, उस्तै उस्तै हुन्।
अझ खराब भइसक्यो, अझ खराब भइसक्यो, महामण्डले भइसक्यो नि होइन।
अझ उस मण्डले भन्दा महामण्डले भए अहिले कम्युनिस्ट कार्यकर्ता
होइन होइन हो नि। अब हेर्नुहोस् न, अब त्यहाँ चाहिँ कस्तो अब विचारको एकदम विचार शून्यताको स्थिति छ। यही विचार भने यही हो क्या।
विचारको कुरै छैन।
अब जस्तो कि के के नीतिगत रूपले परिवर्तन गर्ने त्यो त विचार हो नि। जस्तो तपाईँले शिक्षामा होइन, शिक्षालाई यस्तो निजीकरणतिर लाने हो, स्वास्थ्यलाई समाजवादमा शिक्षा निजीकरण हुन्छ। अमेरिका जस्तो पुँजीवादी देशले शिक्षालाई चाहिँ प्राथमिक होइन 12सम्मको शिक्षालाई चाहिँ निःशुल्क गर्छ, अनि त्यसपछि सरकारी इन्स्टिट्युसन्सहरूलाई बलियो पार्छ होइन। अनि त्यसपछि हामी चाहिँ यस्तो गरिब देशका जहाँ धेरै गरिब छन्, यहाँ झन् धेरै सामाजिक न्याय हुनुपर्ने शिक्षालाई त्यस्तो बनाइदिने, शिक्षालाई दुई
शिक्षालाई निजीकरण गर्न बढी प्रोत्साहित गर्ने, थप उत्साह थप्नेको नेपालका कम्युनिस्ट हौँ भन्नेहरू नै हुन्। र लगानी पनि के यो निजी क्षेत्रमा बढी लगानी पनि कम्युनिस्ट हौँ भन्नेहरूकै छ भन्ने सुनिन्छ नि, हो?
सुरुमा नेकपा माले हुँदै होइन त्यो निजी क्षेत्रमा लगानी गर्ने कामहरू त्यसका कार्यकर्ताहरूले सुरु गरेको थियो, त्यो ऐतिहासिक सत्य हो।
गरे
अब कुरा के हो भन्दाखेरि त्यसको दृष्टिकोणै खराब रहेछ नि त होइन, उल्टो बाटो हेर्ने त्यसको त दृष्टि हेर्नु न तपाईँ, अब स्वास्थ्यमा पनि होइन, स्वास्थ्य यस्तो स्वास्थ्य कम अहिले चाहिँ वास्तवमा जटिल र महँगो भएको छ।
त उल्टो बाटो हिँड्ने।
एउटा डक्टरकोमा सामान्य मान्छे पुग्नै सक्दैन, उसले तपाईँको धामी झाँक्रीमा विश्वास गर्दैन अरे, मानौँ म पनि गर्दिनँ होइन, धामी झाँक्रीमा म विश्वास गर्दिनँ, त्यो एउटा सामान्य मान्छे नि गर्दैन, त्यसलाई हुँदैन भन्ने त्यो मान्छेले वास्तवमा धामी झाँक्री कहाँ नगइकन उसित पैसा छैन के गर्ने, डाक्टर कहाँ जानलाई त एकैचोटि 3-4 हजार रुपियाँ खर्च हुन्छ होइन, महिनाको 3-4 हजारै पनि आम्दानी छैन। अहिले जनता र चाहिँ राज्यको बिचको जुन एउटा चाहिँ जुन अन्तराल छ नि, त्यो यति डरलाग्दो भएको छ हेर्नुहोस् है। त्योतिर चाहिँ अब गर्नुपर्ने सबभन्दा धेरै किन प्रेसर हुन्थ्यो नि, कम्युनिस्टहरूले अलि बाटो देखाए भए काङ्ग्रेसलाई प्रेसर हुन्थ्यो, किनभने मनमोहनजीले चाहिँ त्यो एउटा चाहिँ सामाजिक न्यायको कुरा ल्याएपछि त्यो त चलेर गयो नि, अहिलेसम्म वृद्ध भत्ता त अहिले चलेर गयो नि हेर्नुहोस् त होइन।
वृद्ध भत्ता, वृद्ध वृद्धा भत्ता
अब 4000 पुग्यो, अब अहिले 4000 100बाट सुरु भएको 4000 पुग्यो होइन, 4000ले केही हुन्न होइन, त्योभन्दा बढ्ता हुनुपर्छ होइन।
अनि आफ्नो गाउँ आफै बनाऊ भन्ने
तर अब आफ्नो गाउँ आफै बनाउले हेर्नुहोस् त तपाईँ, अब अहिले होइन
दिने चाहिँ कहाँबाट नि, त्योभन्दा बढ्ता हुनुपर्छ। राज्य त टाट पल्टिसक्यो।
होइन होइन राज्यले त कमाउनु पऱ्यो नि, राज्यले कमाउनुको निम्ति त्यही त म भन्दैछु हेर्नुहोस्, विचार शून्यताको कुरा यहीँ आउँछ हेर्नुहोस्। कृषि क्रान्ति गर्न परेन, कृषि क्रान्तिले हिंसा, कृषि क्रान्ति गर्दा कसैलाई हिंसा हुँदैन संसारमा होइन। समाजवादी देशको कुरै छोडिदिउँ हेर्नुहोस्, पुँजीवादी देशले गरेको जस्तो कृषि क्रान्ति गरे भए हुन्थ्यो नि दक्षिण कोरिया। म अर्थशास्त्रको पनि अलिअलि विद्यार्थी हो, मैले चाहिँ स्नातकोत्तर तहमा अर्थशास्त्रमा भूमि सुधार नै मेरो त्यो वैकल्पिक विषय, अप्सनल विषय हो होइन। दक्षिण कोरियाले गरेको जतिको चाहिँ कृषि भूमि सुधार हामी नगर्ने, त्यति पनि नगर्ने। दक्षिण कोरिया हेर्नुहोस् है, पुँजीवादी देशहरू जुन बेला म होइन
सर, हामी यो देशलाई कृषि प्रधान देश भन्छन्।
हो
नेपाली जनका लागि 62 लाख लगभग मेट्रिक टन अनाज आवश्यक छ। उत्पादन 50 देखि 52 लाख मेट्रिक टन मात्रै उत्पादन हुन्छ भन्छ।
हो त,
यो जो परनिर्भरता छ नि, त यो समग्रमा हेर्दा यो प्रयोग के भइरहेको छ?
हो त। अब होइन, त्यही त हामीले पहिलो कुरा भूमि सुधारै गरेनौँ। मदन भण्डारीले एकचोटि चाहिँ आफ्नो चाहिँ कार्यक्रममा भूमि सुधार गर्ने, त्यसपछि चाहिँ त्यो भूमि सुधारमा जग्गा जफत गर्नुपर्छ सबैको होइन, जफत गर्दाखेरि जफत नगर्ने, त्यसलाई चाहिँ कम्पनसेसन दिने भन्नु। अब कम्पनसेसन दिने कुरा चाहिँ उहाँले त्यो धेरै अध्ययनको आधारमा गर्नुभयो जस्तो चाहिँ लाग्दैन। तर अब प्रजातान्त्रिक स्थितिमा कि त अब कानुन बनाएर होइन, कानुनद्वारा अब जसको जग्गा छ त्यसलाई त फेरि सुकुम्बासी बनाउनु नै भएन नि, उसलाई त वैकल्पिक चाहिँ दिनु पऱ्यो नि होइन। अब इतिहासका कतिपय कालखण्डमा चाहिँ कानुनद्वारा राज्यले व्यक्तिको सम्पत्ति पनि वास्तवमा अपहरण गरेको छ, नगरे होइन। तर त्यसले चाहिँ अब उत्पादन सम्बन्धहरूमा फड्को मार्छ भने, किनभने त्यो त फेरि न्यायिक हुन्छ नि तपाईँको हो जुन बेला होइन होइन
यदि नेकपा एमाले 2/3 बहुमत ल्याएको भए त्यो जफत गर्थ्यो, सम्पत्ति सम्पूर्ण सम्पत्ति जफत गर्थ्यो र त्यो मुआब्जा दिन्थ्यो, दिने हैसियत राख्थ्यो।
हजुर गर्दैन होइन। अस्ति दुई तिहाई बहुमतै थियो नि, उसले त कुनै पनि सामाजिक न्यायका सुधारहरू त्यो त गरेन नि।
भनेपछि यी सबै नक्कली कुरा हुन्। जे भनिन्छ त्यो गरिँदैन, कम्युनिस्टहरू जे भन्छन् त्यो गर्दैनन्।
होइन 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 हो होइन, यो त त्यही अब यो समस्याभित्र नि। अब म तपाईँलाई भन्दै थिएँ के गरेन भन्दाखेरि कृषि क्रान्ति गरेन, के गरेन भन्दाखेरि औद्योगिकरण गरेन। औद्योगिकरणमा जान बाधा थिएन क्या, त्यसमा कुनै किसिमको जनयुद्धै गर्नु पर्दैन हेर्नुहोस्, औद्योगिकरणको लागि कृषि क्रान्तिको लागि पनि गर्नु पर्दैन क्या होइन, तर गरेन नि।
यथार्थ
अब नगरेको हुनाले अहिले तपाईँले भन्नुभयो शब्द र कर्मको बिचको विरोधाभासले गर्दा अहिले शाब्दिक विश्वसनीयता हराएको छ। भर्खरै हेर्नुहोस्, भर्खरै चाहिँ माधव नेपालले होइन नेता हराएको छ।
शाब्दिक विश्वसनीयता हराएको छ।
माधव नेपालले अस्ति भर्खर के भन्नुभयो भन्दाखेरि राजाले, अब यो राजाले वक्तव्य दिए नि, धेरै फुर्ती नगर, तिमी चाहिँ वास्तवमा पार्टी खोलेर चुनाव लड्न आऊ भने। तर त्यो कुरालाई मानिसहरूले पहिले पहिले त्यस्तै भनेको थियो क्या 49 सालमा मदन भण्डारीले, मानिसहरूले त्यसलाई ऊर्जाको रूपमा ल्याएको थियो। अहिले मान्छेहरूले फिस्सा हाँसे होइन, एकदम सही हो। राजाले यो यसरी बसेर अब छुटिसकेको होइन राजपाटमा अब यो व्रत कराइराख्ने त्यसरी होइन क्या। राजनीति गर्नु मन लाग्यो भने उहाँले राजनीति पार्टी नै खोल्ने हो क्या, खोलेर आउनु पऱ्यो नि। उहाँ पपुलर हुनुहुन्छ भने राज्य गर्नुहुन्छ फेरि, किन व्यवस्था त अर्कोतिर गइसक्यो नि। संविधानका कति कमजोरीका बावजुद यो संविधान त सबैको अब साझा एउटा दस्तावेज हो, यसमा धेरै त्रुटिहरू छन्, यसमा अपनत्वका कमीहरू पनि छन् होइन, तर हुँदाहुँदै पनि त्यो हो नि त। तर माधव नेपालजीले त्यही भनेको कुरा होइन अहिले विश्वसनीय छैन। प्रचण्डजी बारम्बार भन्नुहुन्छ यहाँ चाहिँ प्रतिक्रियावादी षड्यन्त्र हुँदैछ, हामी चाहिँ होइन प्रतिक्रिया सलबलाएको छ, हामी चाहिँ वास्तवमा एकदम चाहिँ हुनुपर्छ भन्नुहुन्छ।
प्रतिगमन सलबलायो।
मान्छेहरू उनलाई हेरेर हाँसिरहेछन्। किन हाँसिरहेछन्? किन विश्वसनीयता भएन? उहाँले जिन्दगीमा आफूले जे भन्नुभएको थियो त्यो कुरामाथि त ऐतिहासिक विश्वासघात गरिसक्नुभयो नि। तपाईँको अस्तिको सबभन्दा पछिल्लो तपाईँले 8 महिना अगाडि हामी कुरा गर्दाखेरि पनि हामीले अलिकति कुरा गरेका थियौँ। चुनावमा गठबन्धन गर्नुभयो, त्यसको एउटा तर्क थियो, राजनीतिक तर्क थियो। के तर्क थियो भन्दाखेरि ओलीजीले संविधान च्यातेकोले संविधान च्यात्ने विरुद्ध चाहिँ संविधान जोगाउन हामी गठबन्धन गरेको भन्नुभयो, तर्क थियो। म त त्यो गठबन्धनलाई पोलिटिकली तर्क, तर ठ्याक्कै अब प्रधानमन्त्रीको केसमा उहाँले चाहिँ जोसित वास्तवमा उहाँले चाहिँ चुनावमा जसलाई शत्रु बनाएर लड्नु भएको थियो उसैसित मिल्न जानुभयो। फेरि उहाँको चाहिँ त्यो केही दिनपछि उहाँले थाहा पाउनुभयो होला नेपाली राजनीतिका होइन वरिष्ठ खेलाडी होइन ओलीसित बस्न सकिँदैन जस्तो लाग्यो होला।
उहाँले फेरि ग्रेट लिप फरवार्ड गर्नुभयो क्या, महान छलाङ भन्छन् नि चिनिया इतिहासमा, त्यसको सन्दर्भ छ। यहाँ पनि उहाँले महान छलाङ गर्नुभयो, फेरि यतै आउनुभयो नि होइन। यस्तो कुराले उहाँको नैतिक विश्वसनीयता कायम भएको छ त? अब हेर्नुहोस्, अरू नेताहरूको कुरा गर्नुहोस् तपाईँ, अरूको पनि कुरा गर्नुहोस् होइन, यिनीहरू मात्र होइन। यो सबै स्थिति चाहिँ शब्द र कर्मको एकता नभएकोले पहिले पहिले थियो क्या। तपाईँलाई एउटा
जे भनिन्थ्यो त्यो गरिन्थ्यो पहिले।
रमाइलो प्रसङ्ग म भन्छु।
सुनौ,
2053 सालमा म चुनावमा लड्दाखेरि मेरो छोरा चाहिँ जेठो छोरा 18-19 वर्ष भइसकेको थियो, उनी राजनीति बुझ्ने भएको थियो। उनलाई केटाकेटीदेखि नै खोइ राजनीतिप्रति चासो पनि थियो। अनि जहाँ जहाँ आमसभा हुन्थ्यो नि म बोल्न जान्थेँ। बेलुका केही दिनपछि चाहिँ ऊ बडा निराश भएर मेरो छोराले मलाई के भन्यो भने, यो क्षेत्रमा मदन भण्डारी जस्तो प्रखर वक्ता जितेको, तपाईँ जहिले पनि आमसभामा जानुहुन्छ, तपाईँ चाहिँ एकदम रद्दी भाषण गर्नुहुन्छ, तपाईँ कसरी चुनाव जित्नुहुन्छ भनेर भने। उनी चिन्तित भएर मैले उनलाई चाहिँ त्यस बेला ठट्टालु पारामा भने, यो क्षेत्रमा दुई किसिमका मानिसहरू चुनाव जित्छन्, एउटा प्रखर वक्ता जो मदन भण्डारी जस्तो, अर्को एउटा चाहिँ झुर वक्ता म जस्तो। हेरिराख भने म चुनाव त जितेँ। त्यो मैले उनलाई त्यो ठट्टालु भन्दा भन्दै पनि कुरा के थियो भन्दाखेरि, मैले बोल्न नजाने पनि 53मा मैले बोल्न नजाने पनि नेकपा एमालेको विश्वसनीयता थियो क्या, त्यस कारण मैले जितेको हो।
53मा होइन, त्यसकारण मत जाहेर गरे, मत दिए
मैले व्यक्तिगत रूपले मात्र जितेको होइन नि त, नेकपा एमाले सँगैको विश्वसनीयताले। त्यो विश्वसनीयताका आधारहरू के थिए त भन्दाखेरि भर्खरै 9 महिने सरकार गएको थियो नि त, त्यसले केही झलकहरू, सामाजिक न्यायका झलकहरू दिएको थियो नि त होइन। त्यसैले आज चाहिँ त्यो छैन। हेर्नुहोस्, आज किन छैन भने भ्रष्टाचार हेर्नुहोस्, काण्डै काण्ड हो एकदमै। अनि उनीहरूको जीवन अनैतिक जीवन देखिन्छ नि एकदम प्रष्ट रूपले हो, देखिन्छ नि नेतृत्वको।
नेतृत्वको अनैतिक।
अनि त्यसपछि तल तलसम्म पनि उनीहरूले त्यही ढङ्गको रिक्रुटमेन्ट गरेका छन् होइन। मलाई त यसो हेर्छु होइन, मेरो आदरणीय नेता पहिलेको ओलीजी होइन, मैले ठुलो ठुलो उहाँले यसो हेरेको ठुलो पहिलेको महापञ्च जस्तो लाग्छ मलाई उहाँ त अहिले, स्पष्ट कुरा।
कस्तो देखिन्छ उहाँको वरिपरि हिँडेका ती कराउने मान्छेहरू?
उहाँलाई मैले अवमूल्यन अवमानित गरेको पनि होइन, उहाँले आफैलाई यसो विचार गर्नुभए पनि हुन्छ। उहाँ जुन जमिनबाट जहाँबाट आउनुभएको थियो नि, एउटा किताब छ अहिले भर्खर निस्केको, निरोज कट्टेलको किताब छ। उहाँ आएको उहाँको पोलिटिकल जमिन त झापा विद्रोह हो नि, हो। झापा विद्रोह कालमा उहाँलाई एक दुई सेन्टेन्स छ क्या उहाँलाई, अब त्यो वास्तवमा त्यो किताब पढ्न लायक किताब छ है त्यो निरोज कट्टेल होइन।
सुनौ न, जस्तै तपाईँले
उहाँ त उहाँलाई चाहिँ रामनाथ दाहालले होइन उहाँलाई चाहिँ अब ल्याउनु भयो, प्याट्रोनाइज गर्नुभयो होइन। अब रामनाथ दाहाल शहीद, त्यही त पछि शहीद हुनुभयो उहाँ होइन।
उहाँको संरक्षणमा
तर उहाँ चाहिँ त्यो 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 बेलाको सङ्कटभरि चाहिँ उहाँ कामसाम नगर्ने गफ गर्ने मान्छे हुनुहुन्थ्यो भनेर लेखाएको छ क्या त्यहाँ किताबमा। अनि विद्रोहकै बेलामा छोडेर पनि हिँड्नुभयो, मतविरोधमा चाहिँ उहाँले चाहिँ भएर हिँड्नुभयो। पछि उहाँ चाहिँ रौतहटमा पक्राउ पर्नु भयो नि होइन। उहाँ चाहिँ अब एकदमै यसो हेर्दाखेरि गफ मात्रै गर्नुहुन्छ क्या धेरै। अनि गफ पनि कस्तो उहाँको चाहिँ दक्षिणपन्थतिरको अत्याधिक मोह छ, उहाँको जीवनको परिवर्तनले नै देखिन्छ नि उहाँ अहिले कहाँ हुनुहुन्छ के हुनुहुन्छ। उहाँले अब तर्क त गर्नुहुन्छ, उहाँले बा मेरा कोही छैनन्, मैले कसको लागि गर्नु छ र भन्नुहुन्छ। तर फोहोर उहाँले दुई तिहाईको सरकार गराउँदाखेरि सामाजिक न्यायका कामहरूतिर उहाँको कुनै किसिमको प्रस्थान बिन्दु भएन। फोहोरतिर त होइन, फोहोरतिर त उहाँको चाहिँ लगाव धेरै देखियो नि। त्यस कारण चाहिँ एकदमै हेर्नुहोस्, यो समस्या के हो भने शब्द र कर्मको विरोधाभासको यो समस्या हो। यो समस्या छ। अब यसको तपाईँले
कुनै तपाईँको नजरमा नि जुन लेफ्ट मुभमेन्टका देखिएका अहिलेका यी अगुवा नेताहरू, यिनीहरू कहिल्यै कुनै समयमा पुगेर सुध्रिने वा एक ढिक्का हुने, एक ठाउँमा उभिने अनि नेपाली जनले विश्वास गर्ने त्यस्तो अवस्था सिर्जना गर्ने कतै सम्भावना तपाईँ देख्नुहुन्छ?
हो होइन, उहाँहरूले ऐतिहासिक रूपले नै चुकिसक्नु भएको छ। उहाँहरू जस्तो कि उहाँले प्रस्थान होइन, उहाँले प्रस्थान होइन, म यसलाई अलिकति व्याख्या गरेको प्रस्थान बिन्दु कहाँबाट बनाउनु हो भने जस्तो अब सत्तामा जानु एकदम ठिक कुरा हो।
सम्भावना छैन, अब ऐतिहासिक रूपमै चुकिन्छ। सुनौ,
जस्तो कि तपाईँको इन्डियन हिस्ट्रीमा चाहिँ सायद 96तिर 1996 97तिरको कुरा होला, ज्योति बसुलाई चाहिँ त्यस बेलाको प्रोग्रेसिभ एलायन्सले, प्रोग्रेसिभ डेमोक्रेटिक एलायन्सले चाहिँ प्रधानमन्त्रीको अफर गर्यो। तर त्यहाँको भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीले को केन्द्रीय कमिटीले त्यसलाई रिजेक्ट गरिदियो।
जानु हुँदैन तपाईँ प्रधानमन्त्रीमा,
14 जानु हुँदैन भने 14 वर्षपछि हिस्टोरिकल ब्लन्डर भनेर सीताराम येचुरीजीहरूले त्यसलाई चाहिँ फेरि त्यसलाई होइन त्यसलाई
ऐतिहासिक भुल थियो भनेर,
भुल थियो भनेर फेरि त्यसलाई पुनर्मूल्याङ्कन गर्नुभयो। अब हेर्नुहोस् त्यहाँको प्रब्लम चाहिँ के भने दिल्लीलाई चाहिँ त्यो दिल्लीको दिल्ली सरकार क्या, दिल्ली सरकार भनेको चाहिँ त्यो मेन स्ट्रिमको जुन सरकार भनेको चाहिँ त्यो चाहिँ वास्तवमा प्रतिक्रियावादी अस्त्र हो, त्यो राज्य चाहिँ वास्तवमा जानुहुन्न भन्ने किसिमको डगमेटिजमले त्यहाँ काम गर्यो। हाम्रो यहाँ चाहिँ के हो भने त्यहाँ सरकारमा गएर प्रगतिशील न्यायपूर्ण नीतिहरूलाई कार्यान्वयन गरेको भएदेखि नि भारतमा अहिले वामपन्थीहरूको जुन दुर्गति भएको छ नि, अब त वास्तवमा कहीँ हुँदैन कि जस्तो देखिँदैछ नि अहिले त। अलिअलि छन्, छिटपुट छिटपुट छन् अलिअलि ठाउँमा होइन, दक्षिणतिर होइन, त्यहाँको सोसाइटीले त्यो दक्षिणको सोसाइटीले समात्छ क्या, त्यो माथिको त्यो यतातिरको अहिले हिन्दूवादले पुरै सखाप पार्न थालिसक्यो उत्तरतिर, तर त्यहाँको हिन्दूवादभन्दा अरू अरू समाजका चाहिँ भ्यालुजहरूले त्यसलाई टेकाइरहेछ अहिले, जस्तो केरलाको कुरा होइन, ती कुराहरूमा चाहिँ त्यो देखिन्छ मात्रै, नत्र तर केरलाको पनि भविष्य चाहिँ त्यहाँ पनि गल्ती सुरु भइसकेको छ हेर्नु।
कतै नरहने स्थिति, छिटपुट, त्यो पनि टिकाउन सक्छन् कि सक्दैन। त्रिपुराको
त्यही त त्यहाँ पनि अब केरलाको पनि वास्तवमा शिक्षामा निजीकरण, स्वास्थ्य निजीकरणको कुराले गर्दाखेरि तिनीहरू पनि यो अन्तर्राष्ट्रिय एउटा पुँजीवादको एउटा जुन भयानक ठुलो महामारी छ नि, प्लेग छ नि, नियोलिबरलिजम भन्ने हो, त्यो नियोलिबरलिजमसित आत्मसमर्पण गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ रेसिस्ट कसरी गर्ने दीर्घकालीन रूपमा भन्नेतिर जानुभएको छैन उहाँ। तर तल सोसाइटी, किनभने समाजवाद भने त सोसाइटीलाई बलियो पारेपछि भइरहने कुरा हो नि, त्यो त वास्तवमा एकचोटि जाल हाले, सत्ता त जाल हाले, फेरि ल्याइहाल्छ, स्थापित गरिहाल्छ नि समाज बनायो भने। हामी समाजवादी भन्ने, समाज नबनाउने, समाज बिगार्ने, समाजलाई व्यक्तिवादी बनाउने। समाज हिजोको भन्दा धेरै व्यक्तिवादी भएको छ। जुन बेला म बच्चामा झन् म केटाकेटीमा जस्तो किसिमको समाज थियो नि,
झन्झन झन्झन बिग्रदै गयो भनिने समाजवाद तर व्यक्तिवाद हुँदै गयो, व्यक्तिवादी हुँदै।
सेयरिङ सिस्टम थियो नि मेरो गाउँमा। तरकारी फल्यो बाँडिन्थ्यो, गाई ब्यायो बाँडिन्थ्यो, दही दुध बाँडिन्थ्यो, हो घर जलेर गयो भोलिपल्टै घर बन्थ्यो। अहिले बन्छ? अहिले पैसा नहुने त गएर कहाँ गएर बस्ने, बिजोग छ नि। त्यस कारण इन्डियामा प्रब्लम के हो भन्दाखेरि त्यो दिल्लीलाई जुन एप्रोचस छ राज्यको, त्यसलाई चाहिँ पुरै त्यो उही स्टालिनिस्ट त्यो प्रभुत्व क्या, अथवा त्यो मार्क्सले पनि अब सबै राम्रो गर्नुभएको त छैन नि, उहाँको भक्ति गर्नु त मिल्दैन नि, गीताको भक्ति गरे जस्तो होइन। उहाँले पनि इतिहासमा उहाँको पनि लिमिटेसन्स भइहाल्छ नि, हामीले त्यसमा सच्याएर जाने कुराहरू पो त छ त होइन। हो, त्यो नगरेर चाहिँ वास्तवमा दिल्ली सरकारलाई, दिल्ली सत्तालाई चाहिँ होइन गलत किसिमले हेर्नाले त्यहाँ ठुलो ब्लन्डर भयो।
आलोचनात्मक चेत राख्नुपर्छ हर कोहीले।
यहाँ चाहिँ जहिले पनि सत्ता हेरिरहने, प्रधानमन्त्री मात्रै हेरिरहने क्या
नेपालको सन्दर्भमा तपाईँको नजरमा नेपालका जो वामपन्थी अर्थात् कम्युनिस्ट हौँ भन्ने शक्तिहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ अहिलेको तदर्थ दृश्य हेर्दा?
हो। होइन होइन, अहिले पोलिटिक्समा एक्टर भएकाहरूको भविष्य देख्दिनँ मैले। यिनीहरू बिस्तारै क्षयीकरणको स्तरमा जान्छन्। तपाईँको अब हेर्नुहोस् न, मिसन 84 भन्ने एउटा चाहिँ नारा अहिले एमाले बहुत गरेको छ, तर त्यो उसले सुरुमा त्यो शब्दावली क्वाइल उसले गरे होइन है, उसले चोरेको हो, सापट्टि लिएको हो, चोरेको नभनौँ सापट्टि लिएको हो।
सापट्टि अर्काको
सापट्टि कसले लियो, कसले गर्यो भन्दाखेरि त्यो मिसन 84 भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरे हो होइन
स्वतन्त्र पार्टीको सापट्टि लिनेमा पुग्यो एमाले।
हो। अब मिसन 84 हेर्नुहोस् न, अब उनीहरूको विश्वसनीयता कस्तो छ। चौथो महाधिवेशन सिराको एउटा ठाउँ भयो होइन, अस्ति चाहिँ हामी त्यहाँ केन्द्रीय कमिटीको बैठक गर्ने भनेर गए, त्यो कति हास्यास्पद देखिन्थ्यो भने म त त्यो मुभमेन्टबाट आएको, म त्यो मेरो कुनै शत्रुता छैन है, किनभने मेरो लिनु छैन उहाँहरूसित, मलाई लिनु थियो त्यो चाहिँ नेपाली समाजको रूपान्तरणका कुराहरूमा लिनु थियो नि त। जुन बेला धेरै अप्ठ्यारो पऱ्यो होइन, जस्तो कि अब मेरो बुढीले अहिले पनि कहिले भन्छन्, जुन बेला चाहिँ हत्केलामा ज्यान लिएर हिँड्नु परेको थियो, बा आमाले चाहिँ तपाईँलाई होइन नलाग भन्नुहुन्थ्यो, तपाईँ त्यस बेला लाग्नु हो, अहिले त लागेदेखि त पाइन्छ नि, किन
मन्त्री पाइन्छ, अनेकौँ जिम्मेवारी पाइन्छ, पैसो पाइन्छ।
तपाईँ जस्तो राजनीति मूर्ख मान्छे मैले संसारमा देखाएको छैन भनेर अहिले बुढीले भनिदिनु क्या। अब मलाई त वास्तवमा म मूर्खै हुँ फेरि होइन, मलाई त वास्तवमा हिजो पनि त्यही थियो नि, बा आमाले म कम्युनिस्ट पार्टीमा लाग्यो भनेर रुँदाखेरि मैले उहाँको आँसुलाई महत्त्व दिइनँ नि, किनभने
के होस् छोरो के होस् भन्नुहुन्थ्यो बामा?
छोरो त एकदम सज्जन होस् होइन, एकदम चाहिँ जागिर खाओस्, किन बा गृह मन्त्रालयमा हुनुहुन्थ्यो, अनि त्यसपछि सचिव होस् क्या होइन, अनि त्यसपछि त्यस बेला राजाको विरोध नगरोस् होइन, अनि त्यसपछि राजा किन सबैसित मेलमिलाप गरोस्, सचिव होस्, किनभने बा चाहिँ नन गेजिटेड प्रथम श्रेणी भनेको सुब्बाबाट रिटायर हुनुभयो, अङ्ग्रेजी नपढेको कारणले गर्दा उहाँको प्रमोसन भएन भन्नुहुन्थ्यो उहाँले। मेरो हजुरबाले मलाई चाहिँ संस्कृत पढाउन खोजेको, बाले झगडा गरेर अङ्ग्रेजीतिर लगाइदिनु हो क्या।
बुवा आमाको जीवनमै चाहिँ तपाईँसँग असन्तुष्ट हुनुभयो बुवा आमा?
अब हेर्नुहोस् हो, अब धेरै असन्तुष्ट, त्यो चाहिँ 46 भन्दा अगाडि असाध्यै असन्तुष्ट होइन, म शत्रुवत नै जस्तो थियो होइन। उहाँले मलाई त सँगै पनि राख्नु भएन।
कम्युनिस्ट भयो भनेर
46 पछि जब परिवर्तन भयो नि, ए यसको कुरा पनि ठिक रहेछ भनेर सुन्न होइन।
सुन्न थाले मानिस।
अनि त्यसपछि त जे सल्लाह पनि मलाई त्योभन्दा पछाडि मेरो पिताजी 46 भन्दा पछाडि 64सम्म बाँच्नुभयो, उहाँको मुटुको टुक्रै मै थिएँ होइन। आमाले पनि असाध्यै नै मलाई पछि चाहिँ त्यो गर्नुभयो। तर कुरा के मैले भने नि, हिजो हामीले कुनै त्यस्तो आफ्नो लागि मात्र होइन, आफ्नो पनि सम्मान होस् सबैको होस् भनेर लागेको होइन। तर अहिले त वास्तवमा त्यो त देखिएन नि।
तपाईँले जीवनमा जो प्रयत्न गर्नुभयो नि, तपाईँको पथमा तपाईँका सन्ततिहरू छन्, तपाईँलाई त्यति विश्वास गर्छन्, तपाईँले लिएको पथ ठिक छ भन्ने मान्छन् तपाईँका सन्तान दरसन्तान?
हो होइन, अब होइन, अहिले के होइन, सन्तानमा छन्, किनभने अब सन्तानमा परिवारमा पनि नभएका होइनन्, छन् होइन। त्यो राम्रो विचार राखेर पोलिटिक्समा जाने हिसाब किताबमा नभएका होइनन्। तर कुरा के हो भन्दाखेरि मैले तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो नि, यसको भविष्य के छ भन्नुहुन्थ्यो नि, यसको भविष्य चाहिँ एकदमै छ। भविष्य किन छ भन्दाखेरि अब हेर्नुहोस्, होइन होइन होइन, अहिले मैले के होइन होइन मैले देखिरहेको छु, जस्तो म तपाईँलाई एक दुईवटा
कसरी छ? नेतृत्व यो छ, प्रयोग भइरहेका छन्, 34 वर्षदेखि अकण्टक राज्यको वरिपरि छन्, जनताको यो हविगत छ, के आधारमा कसरी आकर्षित हुन्छन्? एकदम संक्षिप्तमा,
प्रमाणहरू भन्छु, कति कति समय होला
मसँग समय रहेन धेरै, एकदम छोटो।
जस्तो कि तपाईँको चाहिँ एमाले बिग्रियो भनेपछि माले भएको थियो वामदेवजीको माले झन् एमाले पनि बिग्रिया भनियो होइन। त्यसपछि तिनीहरू विद्रोह गर्दै माओवादीमा गए नि। अहिले चाहिँ के छ भन्दाखेरि माओवादीभित्र रहेका विद्रोहीहरूले विभिन्न ठाउँमा विभिन्न किसिमको सङ्गठन बनाएका छन्। मैले विप्लवजीको कुरा गरेँ होइन, उहाँ अलि रहस्यमय हुनुहुन्छ जस्तो लाग्छ। जस्तो कि अब आहुतिजीले होइन, सङ्गीत श्रोताजीहरूले, अनि अरू अरू पनि छन् हेर्नुहोस्, जस्तो डायलेक्टिकल सोसाइटी भने
कम्युनिस्ट हो भन्नेलाई अब विश्वास गर्छन् र नेपाली जनले?
त्यो त गर्नैपर्छ हेर्नुहोस्, जो सही छ त्यसलाई चाहिँ गर्नुपर्छ।
यसको सान्दर्भिकता छ त नेपालको सन्दर्भमा?
यी होइन होइन जसले
विश्वमा जो कम्युनिस्ट हौ मार्क्सवादमा विश्वास गर्नेहरूको जुन हविगत छ, संसारबाट
होइन जसले होइन संसारभरि
जसरी त्यो सफाया भएका छन्, त नेपालमा कहाँबाट केबाट सम्भव छ?
होइन होइन समाजमा अन्याय रहन्जेलसम्म सभ्यताको जुन छ नि, सभ्यताको चाहिँ जुन एउटा चाहिँ शरीर उल्टो हो क्या, टाउकोले हिँडिरहेको सभ्यता छ नि त अहिले हेर्नुहोस् सभ्यता होइन होइन
त असभ्य र गरिबहरूका बीचमा चाहिँ फक्रिन्छ कम्युनिजम, कम्युनिस्ट
होइन गरिब मात्र होइन, श्रमजीवी जसले सौन्दर्य र सम्पत्तिको निर्माण गर्छन्, जसले सभ्यताको निर्माण गर्छन् नि, तिनीहरू इतिहासका चालक हुन् नि। ती चालकहरूलाई सबभन्दा धेरै अगुवा बनाउने एउटा व्यवस्था यो अहिले तपाईँले भने जस्तो चाहिँ अहिले यहाँ बिग्रेका कम्युनिस्टहरूप्रति त विश्वास हुँदैन, त्यो त बिस्तारै जान्छ। तर समाजमा जबसम्म मिल्दैन, किन पुँजीवाद त वास्तवमा मिल्ने व्यवस्था त होइन नि, त्यसले त यति धेरै अस्थिरो संसारमा सिर्जना गरेको छ, जसले सामान बनाउँछ त्यो नै उदासीन हुन्छ, त्यो एलिनेसन भन्छन् होइन, त्यो नै उदासीन हुन्छ। अनि यति धेरै यो बजारले मान्छेहरूलाई यति धेरै यान्त्रिकीकरण गरेको छ कि मानवीय भावनाहरू सिद्धाइसकेका छ। अनि यो चौथो इन्डस्ट्रियल रेभोल्युसन भन्छौँ हामी होइन, 3-4वटा भइसके, यो पछिल्लो त झन् खतरनाक ढङ्गले हेर्नुहोस्, यो मानवीयतालाई यसले चाहिँ अपहरण गर्ने हिसाब किताबले यो अगाडि बढ्दैछ। हेर्नुहोस्, मान्छेहरूको चाहिँ मानिससितको सरोकारभन्दा मेसिन र होइन मोबाइलसित घोप्टिने, अनि उसमा चाहिँ नेटमा चाहिँ धेरै घोप्टिने होइन, त्यस्तो किसिमको एउटा चाहिँ संवादहीनताको स्थिति आउँदैछ नि। यो स्थितिबाट त मुक्त हुन्छ नै। त्यसैले कम्युनिजमको भनेर तपाईँले भने जस्तो त्यो पुरानो मान्छेलाई मारेर, मान्छेलाई धेरै मारेर होइन, अनि तथाकथित शत्रु क्रिएट गरेर डन कियोटे भन्ने एउटा होइन डन कियोटे भन्ने एउटा चाहिँ पात्र जस्तो छ नि, एउटा थियो नि उपन्यासमा होइन, त्यो पात्र जस्तो अचानक विन्ड मिललाई, त्यो हावा मिललाई चाहिँ शत्रु ठानेर शत्रु क्रिएट गरेर जुन गरिने ज्यादतीको कम्युनिजम चाहिँ रहँदैन संसारमा।
परम्परा निषेधको
अर्को जो न्यायपूर्ण छ, जो सभ्यतामूलक छ, जो संस्कारयुक्त पनि छ, होइन, जो तर विराट विराट
त्यसका लागि कम्युनिस्ट नै हुनुपर्छ र, त्यसका लागि कम्युनिस्ट नै हुनुपर्छ र, मार्क्सिस्ट हुनुपर्छ र।
को होइन, त्यो त तपाईँ मार्क्सिस्ट नहुनुहोस्, तर त्यो सामाजिक न्यायको पक्षमा आउनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो बाटोमा आयो भने अहिले देखिँदैन, अहिलेसम्म आइसकेको छैन, आयो भने त्यसैले लिड गर्ला। हेर्नुहोस्, मिसन 84 त वास्तवमा उसकै हातमा जाला जस्तो देखिन्छ नि अहिले हेर्दाखेरि त, होइन? किन मान्छेहरू अब त्यो यदि अहिले यिनीहरूप्रतिको रिसले मात्रै गयो र त्यसले केही गर्न सकेन भने त्यो गयो, नत्र त अब त्यही मूल्यमा होइन कि कम्युनिस्टकै त्यही भेषमा नहोला, तर सामाजिक न्यायका मुद्दाहरूमा तपाईँले भने जस्तो कुराहरू चाहिँ हाम्रो सभ्यतामा आउँछ।
कार्यक्रमको ठिक अन्त्यमा आधा मिनटमा सकिदिनुहोस्। यो तदर्थमा चाहिँ रहन सक्ने स्थिति जो संविधानको तपाईँले कुरा गर्नुभयो, तुलनात्मक 47 को भन्दा यो 72 को राम्रो जो भन्नुभयो, यो थेगिन्छ? यो
अब अहिले चाहिँ यो थेगिएन भने अब जस्तो म चाहिँ थेगिन्छ भन्छु, किनभने यसमा धेरै सुधार हुन आवश्यक छ, मधेसको स्वामित्व यसमा थप्न जरुरी छ।
सुधार भएपछि त थेगिएन नि त।
होइन होइन होइन, त्यही त
फेरि सुधार भन्नुको अर्थ त नथेगिने हो।
होइन, सुधार्नै पर्यो। सुधार्न त संविधान त सुधार्नुपर्छ नि, त्यो त एउटै त्यो शिलालेख जस्तो त हुँदैन नि। सुधारियो भने मधेसले यसलाई स्वामित्व लियो, किन मधेसका राजनीतिक दलका नेताहरूलाई हेरेर भने होइन, मधेसका जनताहरूको मुक्तिको कुरालाई लिएर। अनि त्यसपछि पूर्वी पहाड र पश्चिम पहाडका चाहिँ विभिन्न हाम्रा जाति जनजातिहरूको चाहिँ स्वामित्व यसले लियो भने यो थेगिन्छ, यसले लिएन भने एउटा कुरा यो थेगिँदैन। अर्को कुरा अहिले जसले बनाएका छन् नि उनीहरूले नै यसलाई च्यात्न त खोज्यो भने पनि यो थेगिँदैन। जस्तो च्यात्न त उनीहरू लागिरहेछन् नि, ओलीजी आफै यो संविधानको सर्वोच्चतामा सबभन्दा अगुवाई गर्नुभएको थियो, उहाँ च्यात्न सुरु गर्नुभयो। अहिले यो पछिल्लो गठबन्धनको सरकारले कोशीको घटना हेर्नुहोस् त, कोशीमा संविधान च्यात्ने काम भएको होइन योभन्दा अगाडि, अहिलेसम्म पनि त्यो विद्रुपता देखिन्छ। यो पछिल्लो पनि राजनीतिक संस्कारको हिसाब किताबले अर्को विद्रुप एउटा चाहिँ प्रहसन जस्तो देखिँदैन र। त्यसैले यो चिजलाई चाहिँ अब साँच्चै होइन ठेगाउने हो भने अब यसका एक्टरहरू जो यसलाई बनाए र अनि तिनीहरूले चाहिँ वास्तवमा सुधार गरेर जानु पर्यो, नभएदेखि त यो जान्छ, ठिकै छ नि। इतिहासमा
त यसको अर्थ राजनीति तरल अवस्थाबाट गुज्रेको छ हाम्रो, मतलब स्थायित्व उप चाहिँ प्रश्न छ।
होइन, इतिहासमा होइन, इतिहासमा चाहिँ थेसिस, एन्टिथेसिस र सिन्थेसिस त भइरहन्छ नि। हेगेलले त्यो भने, मार्क्सले त्यसैलाई अर्को ढङ्गले व्याख्या गर्नुभयो होइन। थेसिस हुन्छ होइन, अनि एन्टिथेसिस पनि भइहाल्छ, अनि फेरि सिन्थेसिस आउँछ। त्यस कारण चाहिँ यो प्रक्रिया चालु भइरहन्छ।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण ढकाल, वामपन्थी बुद्धिजीवी, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।